सचिव कमरेड परशु नेपालज्यू, ड्यासमा आसीन संगठनका सचिवालय सदस्य कमरेड राजन बानियाज्यू, शिव खड्का, ध्रुव खड्का, संगठनका केन्द्रीय सदस्य सरोज राई, राष्ट्रिय युवा सङ्घ नेपालका अन्तर्जिल्ला विशेष प्रदेशको अध्यक्ष हाम्रो खड्ग श्रेष्ठज्यू, यसै गरी ड्यासमा आसीन विभिन्न पार्टीको जिम्मेवारी लिएर कुशलतापूर्वक निर्वाह गर्दै आइरहनुभएका तारिफयोग्य नेतागणहरू र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका सातवटै पालिकाबाट उपस्थित हुनुभएका तपाईँ जुझारु युवाहरूमा नेसनल भोलिन्टियर फोर्स केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। कमरेडहरू, अघि धेरै कुराहरू भयो, आज हेर्दा उपस्थिति साँच्चीकै कम छ, तर मलाई मेरो एउटा अनुभवले मैले के बुझाउन चाहन्छु भने हामी एउटा देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा जुन 23 र 24 गतेको जुन विध्वंसकारी र ध्वंसात्मक जुन एउटा खालको गतिविधि भयो, यो क्रान्तिको नाममा जेनजी आन्दोलन क्रान्तिको नाममा एउटा प्रतिक्रान्ति भयो, जसले एउटा प्रतिगमनको बाटोमा देशलाई लाने जुन चेष्टा भयो, त्यस बखत हाम्रा सारा नेता कार्यकर्ता आम नेपाली जनता जुन आक्रान्त थियो, जुन त्रसित थियो, त्यस अवस्थामा सडकमा निस्किने अवस्था थिएन। सबै आफ्नो ठाउँमा सुरक्षित भएर बस्ने। उस्तै पर्दा कति जनता उहाँहरू त नेताहरू त देशै छोडेर पो जानु लाग्यो रे भन्ने खालको मिडिया ट्रेनहरू पनि चलाएको अवस्था थियो। त्यस बखत हामीले गुन्डुमा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई गुन्डुमा ल्याएर राखेर 20 जनाबाट मेरै नेतृत्वमा 15 देखि 20 जनाको युवाहरू भेला गरेर ढोकामा बसेर सुरक्षा दिँदै त्यो 20 जनाबाट हामीले मङ्सिर 5 गतेको समयसम्म पुग्दाखेरि बीसौँ हजार युवाहरू तैनात गरेर शक्ति प्रदर्शन गरेर यो देशमा फेरि पनि लोकतन्त्र जीवित छ र यो देशमा हाम्रा लाखौं जनताहरूले शहादत प्राप्त गरेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो यो व्यवस्था अझै पनि कायम छ भन्ने प्रत्याभूति गराउने हामीले सफल भएका थियौँ। त्यसकारण यो थोरै सङ्ख्याले केही फरक पर्नेवाला छैन। तपाईँहरूको इच्छा शक्ति र यो देशप्रतिको भावना र माया र यो राष्ट्र र राष्ट्रियताप्रतिको चिन्ता तपाईँहरूमा जबसम्म रहन्छ, त्यो सानो सङ्ख्या होइन, सानै सङ्ख्याले पनि ठुल्ठुलो युद्ध, ठुल्ठुलो सङ्ख्यालाई कमान्ड गर्न सक्ने, आफूले त्यसलाई कभर गर्न सक्ने र त्यसलाई परास्त गर्न सक्ने क्षमता तपाईँ हामीहरू बिचमै हुन्छ। तपाईँलाई उदाहरणको लागि म भन्न चाहन्छु, एउटा गाउँमा एउटा असैको नेतृत्वमा, एक ठुली तारा भएको असैको नेतृत्वमा जम्मा 10 जनादेखि 15 जना सिपाहीहरू हुन्छ। उनीहरू सङ्गठित हुन्छ, देशको लाई साँची राखेर एउटा खालको शपथ खाएको हुन्छ र तिनीहरू एक खालको सङ्गठित भएको हुन्छ। ती सिपाहीहरू 15 जना सिपाहीले त्यो गाउँमा भएको त्यो क्षेत्रमा 40 देखि 50 हजारको जनताको माझमा त्यो 15 जनाले सुरक्षा दिइरहेको हुन्छ। त्यो 15 जनाले त्यो देश भएको सिपाहीले चाहिँ 50 हजारलाई चाहिँ कन्ट्रोल गर्न सक्ने र सिपाही आउने बित्तिकै ओ पुलिस पो आयो भनेर त्रसित हुने, त्यो हामीले देखिरहेको छौँ नि, त्यो अभ्यास भइरहेको छ। त्यो खालको परिपाटी किन भन्दा ती 15 जना सङ्गठित छ, देशप्रति माया गर्छ र देशप्रति कोहीले पनि धोका दिन्न, विजय गद्दार गर्दिन भनेर उनीहरूले शपथ खाएर जागिर खाएको छ। त्यसकारण त्यो 15 जना सिपाही पनि 50,000 मान्छेलाई कन्ट्रोल गर्ने क्षमता राख्दछ। मैले यो थोरै सङ्ख्यामा आएको विषयमा यो उपस्थितिलाई मैले यति नै राखेँ। र अर्को कुरा, हाम्रो यो नेसनल भोलिन्टियर फोर्स यो विषम परिस्थितिमा आवश्यकताले र यो एउटा सडकले जन्माएको सङ्गठन हो। हाम्रो यो सङ्गठन जुन दिन 23 र 24 गतेको विध्वंसकारी आन्दोलन पछाडि अब पनि फेरि यस्तै राष्ट्रको हरेक संरचनाहरू जस्तो न्यायपालिका जस्तो मन्दिर, न्यायको मन्दिर, त्यसमा त्यसको सबै डकुमेन्टहरू जलाउँदाखेरि देशमा अरबौंको क्षति, त्यत्रो राष्ट्र जन्म हुने र सरकारलाई चाहिँ देशलाई चाहिँ बिसौँ अर्ब अरबौं अर्ब रुपियाँको चाहिँ क्षति भएको एउटै अदालत जलाउँदाखेरि, सर्वोच्च अदालत जलाउँदाखेरि हामीले त्यो क्षति बेहोर्नु परेको छ। राष्ट्रको जुन जनप्रतिनिधिमूलक सङ्घ संस्थाहरू सबै ध्वस्त पारेको छ, राष्ट्रको पुरातात्विक भवनहरू सबै जलाएको छ र हाम्रो सिंहदरबार जस्तो न त्यस्तो दरबार, सिंहदरबार जस्तो त्यो भवन अब निर्माण गर्ने हाम्रो सम्भावना पनि कम छ। देश एक त आर्थिक रूपमा एकदम सङ्कटमा छ, खोक्रो भइसकेको छ। यतातिर सिंहदरबार सँगसँगै संसद भवन जलेको छ, विभिन्न होटल के अरे व्यक्तिका धनजनहरू पनि नष्ट भएको छ। यस्तो अवस्था फेरि पनि आउँछ कि आउँदैन, तब हामीले बुझ्नुपर्ने जरुरी छ। अहिले यो देशी विदेशीबाट चलेको एउटा एजेन्टहरूले जुन खालको यो हविगत गराएको हो, त्यसकारण अबको भावी दिनमा पनि यस्ता सङ्कटहरू नआउला भन्न सकिन्न। त्यसकारण यस्तो खालको हरेक खालको परिस्थिति र यो देश र जनताप्रति पर्ने आघातको विरुद्धमा र देशको प्रतिरक्षाको लागि र पार्टी नेतृत्वको रक्षाको लागि फेरि हामी एकपल्ट उठ्नै पर्छ र जुट्नै पर्छ भन्ने हामीले एउटा उद्देश्यका साथ पार्टीले नै यो नेसनल भोलिन्टियर फोर्स यो निर्माण गरेर र यसलाई टोल टोलसम्म यसलाई टोल सुरक्षा समितिको रूपमा, टोल सुरक्षा समिति हामीले माथिकोलाई टोललाई चाहिँ कमिटी भन्छौँ भने तलकोलाई टोल सुरक्षा समिति समेत बनाएर त्यो टोल सुरक्षा समिति अन्य खालको सामाजिक काममा लागेका क्लबहरू, कुनै टोल सुरक्षा दस्ताहरू समाजले पनि निर्माण भइरहेको हुन्छ, त्योसँग एलायन्स गरेर पनि यो चाहिँ टोल सुरक्षा समितिको रूपमा आफ्नो टोलमा आफूले सुरक्षा दिने हिसाबले र आफ्नो उसको आफैले रक्षा गर्ने हिसाबले अब ठाउँ ठाउँबाट प्रतिकार गर्न सक्ने र देश र जनताको प्रतिरक्षा गर्ने खालको क्षमता वृद्धि गर्नका, अभिवृद्धि गर्नको लागि हामीले यो चाहिँ टोल सुरक्षा समितिसम्म बनाउने भन्ने खालको एउटा निष्कर्षले यो सङ्गठन निर्माण भएको हो। यसलाई पार्टीले एकदम महत्त्वको साथ सङ्गठनको पनि जनसङ्गठनको पनि अनुसूची क अन्तर्गत यसको मान्यता दिएर यो सङ्गठनलाई बडो महत्त्वको साथ यो सङ्गठन निर्माण भएको छ। यो सङ्गठन हाम्रो पार्टीको नीति कार्यक्रम सिद्धान्तलाई बोक्ने मात्र होइन, पार्टीको हितको सँगसँगै पार्टी नेतृत्वको रक्षा गर्ने, मैले अघि भने पार्टी नेतृत्वको रक्षा गर्ने भने त्यसकारण हामीले केन्द्रीय कमान्ड जुन मैले नेतृत्व गरिरहेको छु, मैले पार्टी अध्यक्षको नेतृत्वमा, मैले पार्टी अध्यक्षको चेन अफ कमान्ड उहाँको नेतृत्वमा मैले आफ्नो गतिविधि गर्नुपर्ने हुन्छ। प्रदेश कमान्डलाई हामीले नेसनल युनिफाइड कमान्डको रूपमा हामीले घोषणा बनाएका छौँ। युनिफाइड कमान्ड भनेको प्रदेशको अध्यक्षको मान्यता प्राप्त भएको युनिफाइड कमान्ड बन्नेछ। त्यस युनिफाइड कमान्डमा पार्टीको प्रदेशको अध्यक्ष र इन्चार्जको मातहतमा बसेर त्यो युनिफाइड कमान्डले काम गर्नुपर्ने हुन्छ। जस्तो आज जिल्ला यो भेलाबाट जिल्लाको जिल्ला समन्वयन कमान्ड, जुन जिल्ला समन्वयन कमान्ड अङ्ग्रेजीमा डिस्ट्रिक्ट कोअर्डिनेटर कमान्ड भनेर हामीले आज निर्माण गर्दैछौँ। यो डिस्ट्रिक्ट कोअर्डिनेटर कमान्ड फेरि पार्टीकै अध्यक्ष र इन्चार्जको, यो जिल्ला पार्टीको अध्यक्ष र इन्चार्जको कवच बनेर यो सङ्गठन निर्माण हुनेवाला छ। र त्यसै गरी पालिकाको हकमा पालिका एक्टिभ कमान्ड, पालिका एक्टिभ कमान्ड भनेर हामीले निर्माण गर्छौँ। त्यो पालिका एक्टिभ कमान्ड त्यो पालिकाको अध्यक्ष र इन्चार्जको मातहतबाट चल्छ, पालिकाको अध्यक्ष इन्चार्जको मातहतबाट चल्छ। त्यसकारण हाम्रो छोटो समय भएको कारणले गर्दा र अब यो चुनाव पनि अब आउँदै गरेको फागुन 21 गते आइरहेको कारणले गर्दा यो चुनाव केन्द्रित पनि लक्षित गरेर यो सङ्गठन एकदम द्रुत गतिमा हामीले निर्माण गर्नुपर्ने भएकोले गर्दा हामीले यसलाई आज जिल्ला कमान्ड घोषणा गर्दै गर्दा यही दिन एउटा जिल्लाले पूर्णता पाउने र भएको यो जिल्लामा भएको पालिकाको कमान्डर र सहकमान्डर पनि आजै तोकेर पठाइन्छ। जुन पालिकाको कमान्ड र सहकमान्डर तोकेर पठाउँदा त्यही कमान्डरको अध्यक्षतामा पालिकाको भेला हुन्छ। त्यो भेलाले चाहिँ सिधै गएर वडा नबनाइकन टोल सुरक्षा दस्ता, टोल सुरक्षा दस्ता एउटा जहाँ जहाँ मतदान केन्द्र छ, हाम्रो निर्वाचन हुँदै गर्दा जहाँ जहाँ मतदान केन्द्र रहन्छ त्यो मतदान केन्द्रलाई आधार मानेर, त्यही ठाउँमा चाहिँ टोल सुरक्षा दस्ता हामीले निर्माण गर्छौँ।
त्यसकारण पालिका गठन हुँदाखेरि दुईटा काम गर्छौँ, टोल सुरक्षा दस्ता समेत बनाएर उ गर्छौँ। मिनिमम 20 जना टोल सुरक्षा दस्तामा रहनेछ। टोल सुरक्षा दस्तामा कस्ता कस्ता मान्छे रहन्छन् भन्दा युवा मात्र होइन, पार्टीकै भोलि पार्टी सचिव पनि रहनुपर्ने हुनसक्छ। त्यो मतको रक्षा गर्नको लागि, त्यो मतदाताको लाई ऊर्जा दिनको लागि, उनीहरूलाई एउटा कन्फिडेन्ट बनाउनको लागि पनि पार्टीका सारा विभिन्न तह र तबकामा काम गर्ने नेतृत्व पंक्ति पनि त्यहाँ उभिनु पर्ने हुनसक्छ। तर हामीले नेसनल भोलिन्टियर फोर्सको एउटा हामीले कमान्डर तोकेका हुन्छौँ, त्यही कमान्डरको नेतृत्वमा त्यो खालको बुथ कमिटी बनेको हुन्छ, टोल सुरक्षा समिति बनेको हुन्छ। त्यो टोल सुरक्षा समितिलाई हामीले फेरि एउटा निर्वाचनको लागि बुथ कमिटीको रूपमा पनि प्रयोग गर्छौँ। अन्य चुनाव निर्वाचनहरूमा हामीले विगतमा बनाएका बुथ कमिटीहरू चुनावसम्म मात्रै बन्थ्यो र चुनावपछि फेरि त्यो डिजर्भ हुन्थ्यो। तर यो कमिटी चुनावपछि पनि यो एउटा जीवित रहन्छ र यो कमिटीले नै चाहिँ फेरि भोलिको दिनमा त्यो टोलको, त्यो एरियाको, त्यो क्षेत्रको रक्षा गर्ने भूमिका निर्वाह गर्छ। र माथि केन्द्रले पनि सबैभन्दा नेसनल भोलिन्टियर फोर्सको कमिटीलाई एकदमै महत्त्व दिएको कमिटी मध्ये टोल सुरक्षा समितिलाई चाहिँ सबैभन्दा ठुलो महत्त्व दिएर हामीले यो निर्माण गर्ने। र किनभने यो टोल सुरक्षा समिति भनेको तलको जनतासँग जोडिएको हुन्छ, तलको आवाजहरू हामीले थाहा पाउँछौँ, तलको आवश्यकता र समस्याहरू के के हो थाहा हुन्छ। तपाईँहरूलाई पार्टीको माथि हाई कमान्डबाट पनि, पार्टीको नेतृत्वबाट पनि त्यो जिल्लाको के भइरहेछ त, त्यहाँको नेतृत्वहरू कस्तो छ, त्यहाँको चुनावको अवस्था के छ, अरू दिनमा के गरिरहेछ, जिल्ला पार्टीको नेतृत्व, पार्टीकै केन्द्रीय सदस्य, स्थायी कमिटी बनेर आएको नेताहरूको चलबल के छ, उहाँहरूको गतिविधि के छ, पार्टीमा कतिको सक्रिय भूमिका निर्वाह गरिरहेको छ भन्ने समेतको तपाईँको त्यो टोल सुरक्षा समितिलाई सोध्न सक्छ माथिकोले। किनभने तलको टोलको आवाज नै मुख्य आवाज हुन्छ, त्यो टोलको आवाज नै, तलको आवाज नै चाहिँ मुख्य एउटा हामीले बुझ्ने एउटा धरातल हो। हाम्रो वर्गको आवाज हुन्छ, वर्गको पक्षधरको एउटा खालको रिपोर्ट हुन्छ। त्यसकारण त्यो टोललाई त्यो महत्त्वको साथ हामीले यो सङ्गठन निर्माण गर्न खोजिरहेका छौँ। भोलिको दिनमा म आफैले पनि मैले यो नेसनल भोलिन्टियर फोर्सको कमान्ड गर्दै गर्दाखेरि मैले यो जिल्ला अध्यक्षलाई नसोधेर टोलकोलाई सोध्न सक्छु, हाम्रो जिल्लाको अध्यक्ष कोअर्डिनेटर कमान्डरको गतिविधि के छ, उहाँले कस्ता कस्ता गतिविधि गरिरहेछ, अहिले आफै अराजक भएर हिँडिरहेको छ कि अथवा अराजक र अराजनीतिक खालको गतिविधि गर्नेहरूलाई तह लगाउने, विभिन्न योजनाहरू बनाउने, मिटिङ भेला बैठकहरू राख्ने र एउटा खालको युवाहरूलाई परिचालित गरेर यो भोलिन्टियरमय, युवामय र पार्टीलाई पनि एमाले मय बनाउनलाई कतिकोसम्म काम गरेको छ भनेर मैले बुझ्दाखेरि पनि ठुलो नेतालाई बुझ्दिनँ, मैले बुझ्दाखेरि पनि तलको त्यो टोल सुरक्षा समितिलाई नै बुझ्छु। त्यसकारण टोल सुरक्षा समितिमा बस्ने कमरेडहरू सानो ठाउँ होइन, सानो भन्ने हिजो टोल कमिटीमा बसेकोलाई सानो सम्झिनु भयो होला, अहिले सबैभन्दा महत्त्वपूर्ण स्थान र जिम्मेवारी भनेको टोल सुरक्षा समिति रहनेछ। त्यसमा पनि तपाईँहरूले कमरेडहरूले मिनिमम 20 जनाको दरले तपाईँहरूले तयार गर्नुहोला। जुन आज जिम्मेवारी लिने कमरेडले अब फेरि एकदमै शीघ्र सातवटै पालिकाको भेला गरेर सातवटै पालिकाको भेलाबाट चाहिँ त्यो टोल सुरक्षा दस्ताको कमान्डर, टोल सुरक्षा समितिको कमान्डर तोकिदिइहाल्नु होला। र चुनावसम्ममा चाहिँ चुनावको अघिल्लो दिन 2-3 दिन अगाडि नै, 2-4 दिन अगाडि नै टोल सुरक्षा समिति बनाएर त्यही नै बुथ कमिटी बनाउने गरेर पार्टीले पनि सोचिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र कमरेडहरू, अब यो यतिकै हामीले तयारी यत्रो खालको हामी अलिकति सशङ्कित पनि भएको हौँ कि अलिकति हामीले अलिक बुद्धिमत्ता पूर्व नै हामी यसले चाहिँ पूर्व तयारी पो गरिरहेको कि यसको तयारीले भोलि पार्टीलाई कस्तो प्रभाव पार्छ भन्ने कुरामा तपाईँ हामीलाई बुझ्नु जरुरी छ। किनभने अब यो आउँदै गरेको आसन्न यो फागुन 21 गतेको चुनाव, यो चुनाव कस्तो खालको चुनाव भइरहेको छ, एउटा देश जलाउनेहरूको र देश बनाउनेहरूको बिचको चुनाव हुन गइरहेको छ। यो चुनाव राष्ट्रवादी शक्तिहरूको बिचमा र राष्ट्रघाती शक्तिहरूको बिचमा चुनाव हुन गइरहेको छ। हामीले जान्दा जान्दै राष्ट्रघाती शक्ति र राष्ट्रवादी शक्तिको बिचमा, राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्तिको बिचमा चुनाव हुन्छ र राष्ट्र प्रेमी पार्टी र देश बनाउनेहरूको जिम्मा लिने पार्टी नेकपा एमाले हो भन्ने हामीले बुझ्दा बुझ्दै यदि हामीले हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने एउटा सङ्कल्प गरेर अगाडि बढ्न सकेन भने र पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाएर हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई फेरि पनि झस्केलाबाट होइन, चोर ढोकाबाट होइन, मूल ढोकाबाट फेरि पनि प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा लगेर बल्लाटारमा राख्ने र सिंहदरबारमा राख्ने दायित्व हामीले बोकेका छौँ। यत्रो दायित्व बोकेको सङ्गठन र यत्रो जिम्मेवारी बोकेको सङ्गठन यदि त्यसो भएन भने यो देश विदेशीको हातमा पर्ने सम्भावना छ। देशी विदेशी शक्तिहरूले यसलाई क्रीडास्थल बनाउने सम्भावना छ। त्यसो गर्दाखेरि हाम्रा हजारौँ शहीदहरूले बुनेका सपनाहरू माथि ठुलो बलात्कार हुने सम्भावना छ। यी सबै सपनाहरूलाई बचाउने काम र यो सपनाहरूलाई जीवन्त राख्ने काम र हाम्रो पार्टीलाई फेरि पनि एउटा राष्ट्र र राष्ट्रियताको पक्षमा फेरि जहिले पनि अडान लिन सक्ने, चट्टानसरी अडिन सक्ने खालको पार्टी बनाउनको लागि र यो स्वाभिमानी नेपाली र स्वाधीनता जुन हाम्रो पहिचान हो त्यो पहिचानको अस्तित्व राख्ने गरी राष्ट्रिय अखण्डताको जुन पक्षमा हाम्रो पार्टीलाई उभ्याउनको लागि र हाम्रो राष्ट्रिय आकांक्षा बोकेको समृद्ध नेपाल सुखी नेपालीलाई पुरा गर्नको लागि हामीले पार्टीलाई जिताउनै पर्नेछ। त्यसकारण तर यसो भन्दै गर्दा हामीलाई विश्वास छ जनता हाम्रो पक्षमा छ, किनकि महिला हाम्रो पक्षमा छ, युवा हाम्रो पक्षमा छ, वृद्ध हाम्रो पक्षमा छ, सारा नेपाली देशभक्त प्रेमी जनताहरू हाम्रो पक्षमा छ। त्यसकारण हामी जित्छौँ। तर धाँधली रहित सुरक्षाको दृष्टिकोणले सुरक्षा यो सरकारले नदिने र धाँधली रहित चुनाव नगराएर धाँधली गरेर त्यो चुनाव ढ्वाङ साट्ने, बुथ हान्ने, आर्मी प्रयोग गर्ने, विदेशीहरू ल्याउने, साफसुटर ल्याउने, ठुल्ठुलो घटना घटाउने गरेर यदि यो चुनावमा चाहिँ त्यसरी चाहिँ जित हासिल गर्न खोज्यो भने यो देशमा फेरि गृहयुद्ध हुन्छ, यो देशमा धेरै ठुलो अनिष्ट हुन्छ, यो हामी भन्न चाहन्छौँ। र त्यो बेलामा यस्तो गतिविधि गर्न नसक्ने र हरेक परिस्थितिको र हरेक चुनौतीहरू र उनीहरूको सबै खाले रणनीतिहरूलाई असफल र परास्त पार्नलाई हामी एकजुट भएर काँधमा काँध, हातमा हात र मनमा मन एक मुठु भएर एउटै मुठी बनाएर सबैजना लड्न र आफ्नो ठाउँबाट टोलले टोलबाट भनिन्छ नि, हातमा औजार हुनेहरू औजार लिएर उठ, कलम हुनेहरू कलम लिएर उठ भने जस्तो सबैको हातमा जे जे छ, जे जे ऊबाट शक्ति प्रहार गर्न सक्छौँ, हामी युवाहरू एक तल अन्तिम उठ्नुपर्नेछ। र यसलाई यो अवस्थामा पार्टीले अब मूल्य गरेर यसलाई अलिकति कम महत्त्व दिएर कुनै पनि पालिकामा होस्, जिल्लामा होस्, यो गर्नु भनेको यो ठुलो पार्टीलाई दुर्घटना हुने र यो क्षेत्रलाई नै दुर्घटना हुने। हामीले त कोसिस गरेका छौँ, यो मुलुक बचाउने कोसिस गरेका छौँ, यो मुलुकलाई फेरि सही ट्र्याक र यो सङ्कटबाट निकास दिने एउटा निर्णय गरेका छौँ, अठोट गरेका छौँ, सपना देखेका बाँडेका छौँ। र अहिले तपाईँहरूलाई भन्दै गर्दा जुन दिनदेखि यो नेसनल भोलिन्टियर फोर्स जन्म्यो, यसको सुरुवात भयो, हरेक जनताले अब केही पर्यो भने अन्याय, अत्याचार, दमन, शोषण र केही खालको त्यस्तो खालको फेरि अप्रिय घटना घटाउने खालको कुनै विध्वंसकारी आन्दोलनहरू फेरि भयो भने अब चाहिँ नेसनल भोलिन्टियरले बचाउँछ भनेर जनताले आशा गरेको अवस्था छ अहिले। त्यो आशालाई हामीले निराशामा बदल्न हुन्न। हामीलाई इतिहासले भोलि हामीलाई थुक्नेछ, इतिहासले धक्क के धिक्कार्नेछ। यो देश यदि इतिहासमा मात्रै नेपाल भन्ने शब्द यदि हामीले यसरी एकजुट भएर लडेनौँ भने, यदि यसरी हामी आफ्नो ठाउँबाट उठेनौँ भने एक दिन यो नेपाल भन्ने पनि रहेछ भनेर इतिहासमा मात्र लेख्ने दिन आउन सक्छ। त्यस बेलामा हामीले आफूलाई धिक्कार गर्नेछौँ। म त्यो बेलामा नेसनल भोलिन्टियर फोर्सको कमान्डर, चिफ कमान्डर हुँदै गर्दा मैले मेरै कार्यकालमा, मेरै पालोमा, मेरो विदेशीको हातमा देखि देखि यो साँचो बुझाएको, देखि देखि हाम्रो धरती मातालाई बेचेको, यो देशलाई टुक्रा टुक्रा पारेको तपाईँहरू कल्पना गर्नुहोस् त। त्यो भावनाले हामी यो सामान्य अवस्थामा छैनौँ, यो असाधारण खालको लडाइँ लड्नुपर्नेछ। ठुल्ठुला युद्धहरू हामीले हाम्रो पार्टीले जुन खालको समाज परिवर्तन गर्नको लागि, जुन राजनीतिक परिवर्तनको लागि होस्, आर्थिक परिवर्तनको लागि होस्, हिजोको दिनमा त्यत्रा त्यत्रा योगदान गरेका हाम्रो पार्टी नेतृत्वहरूलाई असफल बनाएर यस्ता लुसिफरहरू जुन कस्मेटिक आवरणमा जुन एउटा खालको उनीहरूले प्रचारबाजी गरेको छ, उनीहरूको पार्टीलाई स्थापित गर्न खोजेको छ, नयाँ भनेर चाहिँ जुन घन्टी बजाउँदै हिँडेको छ, यस्ता घन्टी बजाउँदै हिँडेर भावी प्रधानमन्त्रीको स्वघोषणा गरेर एउटा बालेन शाह हिँडिरहेको छ। यसरी घन्टी नै बजाएर यदि प्रधानमन्त्री हुन्थ्यो भने त म पढ्ने स्कुल गाउँको स्कुलको दले दाई भन्नेले अहिलेसम्म घन्टी नै स्कुलको घन्टी नै बजाइरहेको छ, त्यो मान्छे पनि पहिले प्रधानमन्त्री हुन्थ्यो होला। यस्ता घन्टी बजाएर हिँड्दैमा प्रधानमन्त्री हुने होइन। यसमा विचार चाहिन्छ, दृष्टि स्पष्ट खालको दृष्टिकोण चाहिन्छ, यो देशभक्त र जनताले माया गर्ने र साथ दिने खालको एजेन्डा चाहिन्छ। जुन एजेन्डा छैन, जसको विचार छैन, जसको सिद्धान्त छैन, त्यो मान्छेले अब चाहिँ भावी दिनमा चाहिँ प्रधानमन्त्री भएर यो देशको काया पलट गर्छ भनेर यदि विश्वास गर्नु भनेको यो एकदम ठुलो दुर्घटना हुनु हो, ठुलो हाम्रो लागि धोका हुनु हो। त्यसकारण अन्य नबुझेका युवाहरूलाई पनि बुझाउनु पर्ने पनि कसैलाई बातले बुझाउने हो, कसै कसैलाई यो भोलिन्टियरले लातले पनि बुझाउने हो, इटको जवाब पत्थरले दिएर पनि बुझाउने दिन पनि आउँछ। तपाईँहरूले आफ्नो ठाउँबाट त्यो गर्नुहुनेछ भन्ने कुरामा पनि म विश्वास लिन चाहन्छु। र अर्को कुरा, हामीले आज जुन यो उसमा धनकुटामा यो कार्यक्रम गरेर जुन एउटा कमान्डर सहितको एउटा टिम अहिले घोषणा हुन्छ, थोरै टिम घोषणा हुने रहेछ। यो टिमले दोस्रो पल्ट पनि म यसको बैठकमा र दोस्रो पल्टको विभिन्न कार्यक्रमहरूमा म अब एकताल होइन, यो पहिलो भयो, 3-4 पल्टै आउनेवाला छु। तर यही जिल्लामा अब पार्टीले पनि याद गर्ने गरी यो जिल्लामा नि यतिका युवाहरू निक्ल्यो, यतिका युवा जिल्लामा यतिका युवाहरू आकर्षित भयो, यो जसले गर्दाखेरि अघि नै अध्यक्षज्यूले भन्नुभयो यस ठाउँमा जिताएर, पार्टीलाई जिताएर म्यान अफ the इलेक्सनको उपाधि पाएको यो जिल्ला, त्यसको विरासत र त्यो इतिहासलाई फेरि पनि बचाउने खालको फेरि खालको यो खालको यही पङ्क्तिले गर्छ र यही पङ्क्तिबाट नेसनल भोलिन्टियर फोर्सले नै कोही नेतृत्वमा यो सफल बनाएर तपाईँहरूलाई देखाउनु हुनेछ भन्ने पनि विश्वास लिन चाहन्छु। र म पनि पटक पटक यो जिल्लामा दोहोऱ्याएर तेह्राएर फेरि आउने पनि तपाईँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। र अब यति भन्दै तपाईँहरूलाई अन्त्यमा चाहिँ जुन खालको अनुशासन हाम्रो मुख्यको आधार भएको हुनाले यो भोलिन्टियरले अरूलाई पनि अनुशासन सिकाउने र आफू पनि अनुशासनमा बस्ने त्यो खालको सङ्गठन, कसै कसैले भोलिन्टियर देख्ने बित्तिकै अनुशासनको एउटा पर्याय वाची शब्द एउटा यो चाहिँ अनुशासन भनेको चाहिँ सिक्नुपर्दा भोलिन्टियर साथीहरूसँग सिक्नुपर्छ भन्ने सम्मको अनुशासन देखाउनु पर्ने हुन्छ। हामीले यो अनुशासन बोलेर होइन, व्यवहारले, पार्टी नेतृत्वले गरेको निर्देशनलाई, पार्टी नेतृत्वले गरेको योजनालाई अक्षर अक्षर पालना गरेर त्यो कार्यान्वयन गरेर हामीले यी इमान्दार र अनुशासित युवाहरू फेरि हाम्रो सङ्गठनमा सङ्गठित हुन थाल्यो र यी युवाहरू हाम्रो यो पार्टीको ठुलो पुँजीको रूपमा फेरि अब विकास गरेर लानुपर्छ भनेर पार्टी नेतृत्वलाई नै मनमा चस्का पर्ने गरी तपाईँ हामीले काम गरेर देखाउनुपर्छ र तपाईँहरूले त्यसरी नै काम गरेर देखाउनु हुनेछ भन्ने विश्वास लिँदै आज बन्ने अहिले कमिटीलाई फेरि पनि अन्त्यमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भन्दै र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न संयोजनकारी भूमिका निर्वाह गर्नुहुने पार्टी अध्यक्ष लगायतका सचिव कमरेडहरूलाई, जिल्ला पार्टीको परिवार टिमलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।